आएको 600 भनेपछि लुट्न बस्यो होइन रोडमा।
दिन्न म त, जात त भन्न सक्नुहुन्छ नि त, होइन तपाईँले?
भन्नुहोस्, तपाईँले भन्नु सुहाएन क्या 600 यार।
तपाईँले नि।
11 घन्टा।
11 घन्टा। अनि 11 घन्टामा यति कमाउनु पनि त धेरै हो त यो।
हो क्या हो, 2500।
ए, एकजना दिदीलाई लिएर आएको। उतैबाट जानुपर्छ?
यता अगाडि हेर्नु न पस्छ।
कता अगाडि?
हेर्नु न, सिधा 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 देख्नुपर्छ है।
हजुर, ए हो, भित्र हो। त्यो सामान लिनुपर्ने हो?
होइन होइन, मै जाने हो।
ए।
लु, आज पठाउ छिटै पाएको हो कि मैले ढिलो गरेँ हो। दिन्छु। त्यो माथिबाट चढौँ न है, माथिमा सामान लिइराखेको छ।
कहाँबाट?
यहाँ माथिबाट।
हुन्छ हुन्छ।
अलि ढिलो भयो।
हुन्छ, केही फरक पर्दैन।
एकदम चाँडो पाएको हो। 27 भन्थ्यो है।
हो। हस्। त्यो आन्दोलन छ क्या आज? खै त के होला?
हामीलाई ढुङ्गा हानान् पर्ला।
खडा हो। कहाँसम्म जाने?
एनसेल सेन्टरमा गरेको।
ए, तपाईँ अनलाइन गर्नुभयो हो?
अँ, अनलाइन गरेको।
ए। ल। यहाँ जाने।
मोबाइल पनि छ कि फेरि।
हस्। यहाँतिर सबै आर्मीको फ्यामिलीहरू बस्ने हो? ए। ए, एकजना दिदीलाई लिएर आएको। उतैबाट जानुपर्छ? हजुर? हो। उहाँले बच्चा थियो, त्यही भएर भित्रै लगिदियो। हजुर? अँ।
कस्तो कुरो गर्नुहुन्छ यार? कलङ्की आएको 600 भनेपछि लुट्न बस्यो होइन रोडमा।
दिन्न म त, जात त भन्न सक्नुहुन्छ नि त, होइन तपाईँले?
भन्नुहोस्, तपाईँले भन्नु सुहाएन क्या 600 यार।
तपाईँले नि सोध्न सुहाएन नि त, अनि त्यसो भए त
कति लिने भन्नुहोस् भने होइन मैले।
मैले भने त मेरोले 600 रुपियाँ।
लुट्न बस्यो मुजी लुटर। सुहाउने हुन्छ नि एउटा मुजी बाटोमा।
कस्तो सुहाउने भन्नुहुन्छ हो तपाईँले, हँ?
कुनै पनि मान्छेलाई सोध्नु, तपाईँले कलङ्की गएको भाडा 600 भन्दा सुहाउँदो पठाउमा सुहाउँदो भयो कि भन। बोल्नुहोस् तपाईँहरू पनि, पठाउ हो। अनलाइनमा पठाउमा बस्नु पऱ्यो नि, पठाउमा बस्नु पऱ्यो। बाटोमा पठाउ भनेर किन बस्ने?
अनलाइन गरेर
बाटोमा पठाउ भनेर किन बस्ने?
तपाईँसँग मोबाइल छ, अनलाइन गरेर जानु नि त भइहाल्यो नि। तपाईँको सरकारी रेटमा जानुहुन्छ नि त, भइहाल्यो नि त फेरि।
हो, म अनलाइन गरेर बस्छु, तपाईँ बाटोमा नबस्नुहोस् पठाउ भनेर। तपाईँ बाटोमा पठाउ भनेर नबस्नुहोस्, म अनलाइनै गरेर जान्छु।
मैले तपाईँले सोधेँ, मेरो फर्ज हो होइन?
तपाईँ पठाउ भनेर बाटोमा पठाउ हो, म जानी जानी भनेर नबस्नुहोस् क्या। तपाईँ कोठामा बस्नुहोस् अनि त्यहाँबाट रिपोर्ट आउनुहोस् जानु।
त्यो तपाईँले भन्नै मिल्दैन नि त, कसरी भन्नु
तपाईँले।
परिचय पाउँ दाजु, के हो तिम्रो नाम?
ती नेपाली राइडर।
आजको हिसाब कति छ हेरौँ। 1500 जम्मा रहेछ त्यता नि। ओहो, पैसा धेरै देख्दाखेरि खुसी हुन्छु म।
खुसी हुन्छ मन भन न,
त्यही त, खुसी हुन्छु मन, खुसी हुन्छ मन। पैसा थोरै लिएर आउँदा
दुखी हुन्छ मन।
दुखी हुन्छ मन। आउँदो रहेछ त उनीहरूले।
आउँदै आउँदैन तिमीलाई के?
आज 12 बजी भइसक्यो नि। कति हो? 3200।
कति?
32।
3200। यति रुपियाँ 3200 हुने भए त कामै त्यही गरेर भइहाल्यो नि।
के हुनु
बिहान कति बजी गएको र म?
को तिमी? 10 बजे,
अहिले कति बजी आएको?
9 बजे आयो।
9 बजे। कति घन्टा भयो?
10, 9, 11 घन्टा
11 घन्टा। अनि 11 घन्टामा यति कमाउनु पनि त धेरै हो त यो।
हो क्या हो। 2000, 2500, 21, 22, 23, 24, 25, ठ्याक्कै 25। तिमीलाई एउटा कुन सब्सक्राइब के भन्छ, सब्सक्राइबरले के भने अरे?
च्यानलको नाम के हो भन्यो? अनि टी नेपाली राइडर भनेको ए चिन्यो भने क्या। अनि त्यही बुढीलाई पैसा गन्न दिनुहुन्छ नि भन्दै थियो।
तिमीले हाम्रो भिडियो हेर्दो रहेछ। तिमीलाई त्यस्तो मैले ए तपाईँ नि भन्दाखेरि त कस्तो भयो होला नि, खुसी।
मेरो बुढी भाइरल भयो जस्तो लाग्यो। दुई चारजनाले भयो भने चिने।
दुई चारजनाले धेरैले चिन्छ नि है, तिमीलाई भन्दा त मलाई चिन्छ।
खै त देखाउ न पैसा के हो, यहाँ देखिया छ?
के देखाइन?
थम्बनेल सम्नेल हाल्नु पऱ्यो।
देखाउनै पर्छ त।
मैले कमाएको पैसा कति भएछ देखाउनु परेन?
ब्याङ्कमा चाहिँ कति छ नि त्यसो?
11 घन्टामा 500को तेल हाल्यो हो।
परिचय पाउँ यो पैसाको नाम। अचम्मै पैसा पनि जान्थ्यो। ल यो चाहिँ बुढोको कमाइ हो, 11 घन्टाको कमाइ। उहाँलाई ल्याएर बुझाउनुहुन्छ एकछिनको लागि। म एकाउन्टेन्ट हो गाइजहरू।
एकछिनको लागि मात्र हो, तिमीसँगै हुन्छ यो पैसा त।
म बोकी हिँड्ने आउँछु होला,
कहाँ हुन्छ त?
म बोकिहिँड्छु यो पैसालाई।
म कहाँ राख्छौ त तिमी?
त्यही त मैले बोकी हिँडेको छु त।
मैले यो पैसा तिमीलाई दिएँ भने मैले कहिले छुएको छु यो पैसा?
छो न त, छो छो।
कहिल्यै छुवाको छैन यार। साँच्चीकै हो। कसरी हो, कस्तो हुन्छ, के हुन्छ, खै केही थाहा भएन म।
कता के हुन्छ?
नै म साँच्चै कहिल्यै छुवाको छैन यार।
ल छो न त, छो छो।
नै यो राखेपछि कि अहिलेको कुरा होइन।
यो राखिन्छ र यो छुने ठाउँमा हुन्छ र यो उडिहाल्छ यो त।
त्यही त, कहाँ जान्छ कहाँ जान्छ के गर्छ खै। यहाँबाट लिए झोलामा ल्याएर तिमीलाई दियो, त्यहाँदेखि कहाँ जान्छ जान्छ यार, छुनै पाइँदैन यार।
कहाँ जान्छ जान्छ, यसको त खुट्टा छ त, खुट्टा थाहा छैन, कहीँ त हुन्छ।
र रकेटभन्दा पनि चर्को दौड्छ यो है।
अनि
ल गाइस, त्यही हो आजको 11 घन्टाको राइड। कति 2500 कमाउन सफल भएँ। आज अनुहार देखाउन पनि मन लागिरहेको छैन, किन भन्नुहुन्छ भने रुगा लगाएर हैरान भइरहेको छ मलाई। आज म 12-1 बजी आउने विचार गरिरहेको थिएँ, रुगा लगाएर टाउको दुख्यो अनि आइदिएको।
खै लौ म देखाइदिन्छु। के भयो? यो राति 12-1 बजी आउने विचार गरेको थियौ? आमामामा, 9, 10, 11, 12, 1 भनेपछि राति आयो त 4 बजे हो।
त्यहाँ धन्न धन्न उहाँ के अरे कोटेश्वरमा फाइट पऱ्यो अघि।
कसको?
त्यो एउटा केटा र एउटा पठाउ चढ्ने मान्छे, एउटा राइडर के, पठाउ राइडर। अनि त्यहाँ धुममा गाडी आउने बित्तिकै आउँछ नि त मान्छे राइडरहरू। अनि सोधेछ एकजनाले, कहाँ कहाँ जाने हो, पठाउ चाहियो भनेछ। अनि कलङ्की जाने हो, कति रुपियाँ भनेछ त्यो के पेसेन्जरले। 600 रुपियाँ भने क्या
कहाँबाट?
कोटेश्वरबाट।
ए भगवान्, त्यस्तो हावा पनि बोल्नुहुन्न नि त।
अनि त्यसलाई त लास्टै रिस उठेछ है। अनि त्यसो त्रिपल भन्ने त्यहाँ धेरै उठे 200 उठ्छ, अनि 600 भन्यो लाज लाग्दैन के के भनेर थर्काइरहेको थियो त्यसलाई है, राइडरलाई, पठाउ राइडरलाई क्या।
न यस्तो पनि हो त, अब जानु मन छ भने गयो भइहाल्यो नि, छैन भनेदेखि किन उ गर्नु पर्यो, झगडा गर्नु पर्यो नि फेरि।
त्यो पनि होइन, तर सुहाउँदो रेट भन्नुपर्छ नि त।
के त नै त्यो त हो, मैले माने त्यसले भनिदियो होला बिचरा।
अनि भनिदिएर बिचरा, त्यो बिचराले पनि कमसेकम 200 लाग्ने ठाउँमा ल 300 भने त रातिको समय हो, 300 ल मानौँ दिन्छ पनि जसले नै रातिको समयमा 200 लाग्ने ठाउँमा 300 दिन्छ, केही फरक 600 भनिदिएपछि अनि मान्छेको पारा तर्किँदैन।
600 झन्डै हान्यो क्या है।
अनि पुरा तत्तर म भइरहेको थियो। अनि त्यसपछि पछि त्यो कसले त्यो केटाले को केटाहरू बोलाउनु थाल्यो। अनि त्यो राइडर बाइक चलाएर भाग्यो, पछि भागेर बाँच्यो।
मन लाग्दैन बोल्नुहुन्न नि त।
अनि मन लाग्दै बोल्ने हो त। अनि
तिमी भए कति लिन्थ्यौ? तिमी भए कति लिन्थ्यौ?
म भए 350 भन्थेँ, 300 लिन्थेँ। 300 भन्दा त यता कहाँ जान्छ र, त्यताबाट आउँछ पाइन्छ पाइँदैन थाहा हुँदैन।
आफ्नो बेला खालि त्यो त अफलाइन बोक्दाखेरि त्यस्तै हो।
अब रातिको समयमा के भने आफै दिन्छन्, सम्झेरै दिन्छन् यार पैसा। 150 त म जसले नै दिन्छ क्या रातिको समयमा।
ए त्यस्तो झगडा पऱ्यो
खतरै झगडा हुन्थ्यो त्यो नभागेको त। त्यो त बाइक चलाएर भागिहाल्यो, त्यसले अब हान्छन् भन्ने सोच्यो होला।
बिचरा।
अब त्यो अरू पठाउ राइडरले पनि सपोर्ट गर्छन् कि जस्तो लागेको थियो होला त्यसलाई। अरूले कसले सपोर्ट गर्छ यार, बिना काममा त्यो हावा बोलेपछि
हावा बोल्यो ए, बोल्न त बोल्यो, अनि फेरि अनि म जान्न यत्रो हुन्छ भन्ने हो त। अनि के झगडा गर्नु किन पऱ्यो त्यो त पेसेन्जर पनि फेरि जानु मन भए गइहाल्नु, नभए नगए भइहाल्थ्यो त, होइन र?
नै जान नै होइन, त्यो गल्ती पेसेन्जरको हो कि राइडरको हो त?
ए गल्ती त त्यो राइडरको हो, अनि गल्ती त्यसले गर्यो भन्दैमा अनि फेरि अनि झन्
अनि ल गल्ती अब त्यसलाई पनि त सबक सिक्यो नि त त्यसले।
त्यो पनि
अब त्यो ठाउँमा सोझो, त्यो ठाउँमा गाउँतिरबाट आएको सोझो साझो मान्छे भए त्यसलाई पो थाहा थियो र 200 रुपियाँ लाग्छ भन्ने थाहा थियो र झपार्यो। अब गाउँतिरको मान्छे भइदिए त ए 600 लाग्ने रहेछ भनेर जाँदैन,
जाँदैन है त्यतातिर को जान्छ काठमाडौँ।
अनि ठगिँदैन मान्छे। सोझा साझालाई त लास्टै ठग्छन् नि त।
ठग्नुहुन्न अर्काको
अनि त्यही भएर त्यस्ता राइडरहरूलाई त कुट्नुपर्ने हो, भाग्यो। कुट्थ्यो होला, मान्छे बोलाएको थियो त्यसले,
हो। आइसकेको थियो मान्छे, फोन गरेको थिएँ
आएको थिएन तर फोन गरेको थियो। अनि त्यो राइडर चाहिँ भाग्यो। अचम्म छ यार।
काठमाडौँ काठमाडौँ के गर्नु।
मलाई त बोल्न मन लागिरहेको थियो, त्यो राइडरलाई थर्काउनु मन लागिरहेको थियो मलाई पनि, त्यहीले थर्काइरहेको थियो। अब हामी के बोल्ने, हामी त हेरिरहेको, लास्टै थर्काइरहेको थियो त्यसले।
अनि त्यसले केही बोलेको बोलेन राइडर?
कसले त्यो पनि राइडर पनि प्यार प्यार बोल्दै थियो त, अनि झगडा पऱ्यो त नि।
किन बोल्यो त अनि?
अब त्यो पनि अब तपाईँ जानु मन छ भने जानु, नजानु मन नजानु, तिमीहरू त्यसो भए त यहाँ अफलाइन किन बसिरहेको छौ, पठाउ पठाउ हो भन्दै किन बसिरहेको छौ भन्छ उसले, होइन। अनि पठाउ हो तिमीले सुविधा दिइरहेछौ मान्छु, तर सुविधा दियो भन्दैमा पुरा लुट्ने हो त। 200 ठाउँमा 300 भन न, रातिको समय हो ल 300 भन, 200 लाग्ने ठाउँमा 300 भने दिन्छ नि मान्छेले। 600 भनेपछि यहाँ ट्याक्सीले लिन्छ 600 रुपियाँ, ट्याक्सी हो भनेर लास्टै खतरा थर्काएको थियो। त्यो केटो रहेछ, कलङ्की बस्ने रहेछ। नै अलिकति सुहाउँदै भन्नुपर्छ है भन्नु त, 200 लाग्ने ठाउँमा 250 भन्दा केही फरक पर्दैन, मान्छे जाम हुन्छ के हुन्छ होइन। तर त्यसले गोबरै भनेको क्या। अब के अब अझै टाढा जस्तो भइदिए पो है आउने जाने लाग्छ भन्ने हुन्थ्यो। त्यही पनि कलङ्कीमा 100 रुपियाँ 50 रुपियाँ बढी भनेपछि जसले नै दिन्छ क्या, किनकि टाढा छ नि त।
ल ल गन्थन मन्थन धेरै भइहाल्छ क्या है हाम्रो त।
अहिलेसम्म यो भिडियो कसले हेर्छ र लास्टसम्म बनाउने मात्र त हो।
लास्टलाई अगाडि अगाडि त्यही थमेल थन्के हेर्छ त्यति हो।
अगाडि 1 मिनट धेरै धेरै 1 मिनट हेर्छ।